रामकृष्ण ढकालले रवि लामिछानेलाई जेनजी आन्दोलनको बेलामा आफ्नो गाडीमा चढाएर भगाए रे। सुन्नुहोस् न, नक्खु जेलबाट घरसम्म पुग्दाखेरि रवि लामिछाने रामकृष्ण ढकालकै गाडीमा रहेछन्। तर भदौ 23 र 24 गतेको घटनालाई समग्र रूपमा सम्झाउने हो भनेदेखि त्यो गाडीभित्र चढेर नक्खु जेलबाट घरसम्म गएको घटना चाहिँ एउटा सामान्य घटना हो। यसलाई बढाएर चढाएर फुलबुट्टा भरेर बाङ्गो टिङ्गो कुरा गर्नु जरुरी छैन। रवि लामिछाने र रामकृष्ण ढकाल पुराना मित्र हुन्। उनीहरू बीच नजिकको पुरानो सम्बन्ध छ। यो साथ र सहयोग एउटा कलाकारले एउटा नेतालाई गरेको सहयोग र साथ थिएन। एउटा साथीले दुःख परेको बेला, सङ्कट परेको बेला अर्को साथीलाई गरेको साथ र सपोर्ट थियो। त्यो बेला कुनै पनि नेताहरू सुरक्षित थिएनन्। रवि लामिछाने त अझ बढी असुरक्षित थिए। रवि लामिछानेलाई त्यही मौकामा सिद्धाउनुपर्छ भन्नेहरू कति थिए। अनि त्यस्तो बेलामा पनि आफ्नो ज्यान र जिउ नजोगाउने त बच्चा बच्चालाई थाहा छ, अनिकालमा बिउ र हुलमुलमा जिउ जोगाउनुपर्छ भन्ने कुरा। अनि रवि लामिछाने जेलको भित्ता फोडेर निस्केका हुन् त, पुलिसको बन्दुक खोसेर निस्केका हुन् त। तत्कालीन अवस्थामा प्रशासनले जे अवस्था सिर्जना गर्यो त्यही अनुसार उनी त्यहाँबाट निस्केका हुन्। पछि अवस्था सामान्य हुँदा उनी घरबाट फेरि फर्केर गएनन् र त्यसैले अहिले आएर रवि लामिछाने र रामकृष्ण ढकाललाई दोष लगाउनु मूर्खता हो, यो समयको बर्बादी हो। चुनाव हारेर रन्थनिएका यी साना दलहरूले सबैलाई आरोप लगाउँछन्। हुँदाहुँदा यिनीहरूले अत्यन्त लोकप्रिय रामकृष्ण ढकाल जस्तो गायक तथा कलाकारलाई पनि बाँकी राखेनन्। रामकृष्ण ढकालले गाएको एउटा गीत छ नि, बाचुन्जेलीलाई भन्ने। पुराना अर्थात् साना दलका यिन नेताहरूले र यिनका कार्यकर्ताहरूले, अन्धभक्तहरूले रवि लामिछानेलाई बाचुन्जेलसम्म लखेटिरहने भए, खेदिरहने भए। अब त नयाँ व्यक्ति र विषय खोज्नुहोस् न। सधैँ एउटा विषय र व्यक्तिमाथि केन्द्रित भएर कतिन्जेल बाँच्ने, कतिन्जेल राजनीति गर्ने।